तपाईँको नाम थाहा छैन? कहिले आउनुभयो यहाँ? कति भयो? 2 महिना भयो? 1 महिना भयो? 1 महिनादेखि यहाँ बसिरहनु भएको छ। अहिले स्वयम्भूमा हुनुहुन्छ होइन त तपाईँ? स्वयम्भूमा हुनुहुन्छ एउटा दाइ। उहाँको ढाड हेर्दा चाहिँ यस्तो छ है, उहाँको ढाड चाहिँ पुरै यस्तो छ। र उहाँको नाम चाहिँ उहाँले अब भन्न खोज्नु भएन, खासै उहाँको नाम चाहिँ के हो थाहा छैन, तर उहाँको चाहिँ यस्तो छ अवस्था। ढाड कहिलेदेखि यस्तो भएको? सानैदेखि? सानैदेखि ठुलो भयो हो। अनि को को छन् घरमा? चारजना छोराछोरी। बाबाआमा छन् कि छैनन्? छन्। घर चाहिँ कहाँ हो? टाढा हो। बोल्न सक्नुहुन्न? बोल्न सक्नु भएन। कति वर्ष लाग्नुभयो त अहिले तपाईँ? 40, 50, 40 लाग्नुभयो? 50? 50 लाग्नुभयो। बिहे गर्नु भएको छ कि छैन? दुईवटा सानसानो बच्चा छन् हो? दुईवटा बच्चा छन् तपाईँको सानसानो। ए, अनि यहाँ कसले ल्याइदियो तपाईँलाई? अरूले ल्याइदिएको? अनि यहाँ बस्नुहुन्छ हो? ए, अनि यहाँ कोठा चाहिँ कहाँ हो? कोठा चाहिँ कहाँ हो तपाईँको? उता बस्नुहुन्छ तपाईँहरू हो? यहीँ मन्दिरमै बस्नुहुन्छ कि पर? पर। सुन्न चाहिँ सुन्नुहुन्छ नि? सुन्न सुन्नुहुन्छ। अलिअलि बोल्न सक्नुहुन्न? अनि यो बच्चाको लागि मागेर बसिरहनु भएको हो? बच्चाको लागि। पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो सहयोगहरू मागेर? पहिला पहिला चाहिँ पर बस्नुहुन्थ्यो हो? अब यो रोग लागेको कसरी लाग्यो थाहा छ तपाईँलाई? थाहा छैन? एकछिन समातिदिनु न ल है। घर चाहिँ कहाँ हो रे? थाहा छैन। कहाँ हो के हो थाहा छैन, केही पनि थाहा छैन है। अनि कसले ल्याइदियो तपाईँलाई, कसरी थाहा भयो यहाँनिर? आफै आउनु भएको? आफै आउनु भएको हो। ए, अनि नाम भन्नु त अलिकति, तपाईँको नाम थाहा छ? रमेश। रमेश हो तपाईँको नाम है। अनि घर चाहिँ कहाँ हो ल लेख्नु त त्यहाँनिर। घर चाहिँ कहाँ हो? यहाँ लेख्नु ल, यहाँ लेख्नु, यहाँ लेख्नु, एउटा एउटा अक्षर लेख्नुहोस्। जुम्ला। जुम्ला हो है, घर जुम्ला हो है। अनि त्यसपछि पढ्न चाहिँ कसरी पढ्नुभयो त तपाईँले? लेख्न आउँछ है? अनि खाना खानुभएको छैन? ल लेख्नुहोस् त्यहाँ, खा छैन। ए, अलिअलि त बोल्नुहुन्छ? अलिअलि पनि बोल्दैन, सानैदेखि बोल्नुहुन्न। अब खाना खान जाने? अब यहाँ चाहिँ छोरीहरूसँग बसेको हो कि एक्लै बसेको? एक्लै बसेको हो। अनि उता जुम्ला चाहिँ छोरीहरू छन्? उतै छन्, श्रीमती छोरी उतै छन् होइन त? अनि यो उठ्न हिँड्न सक्नुहुन्छ कि हुन्न? दुख्छ, धेरै दुख्छ। हिँड्न सक्नुहुन्न? उठेर हिँड्न सक्नुहुन्छ? एकचोटि उठिदिनुहोस् त ल, एकचोटि देखाइदिनुहोस् त कतिको हिँड्न सक्नुहुँदो रहेछ। यो ढाड सम्बन्धी उहाँको चाहिँ छुट्टै भएको रहेछ। यो मासु पलाएर चाहिँ ढाड चाहिँ पुरै बाङ्गो छ उहाँको, पुरै नै यो तरिकाको बाङ्गो छ, यसरी बाङ्गो भएको छ। बिचरा बोल्न नसक्नु हुँदो रहेछ, तर लेख्न चाहिँ सक्नुहुन्छ, लेख्न चाहिँ सक्नुहुँदो रहेछ उहाँले। अनि दाइ, अनि खाना पैसा सबै तिरेरै खाने हो? सबै, सबै नै है। अनि होटेलमा बस्नुहुन्छ कि घरमा बस्नुहुन्छ? कोठामा बस्नुहुन्छ कि होटेलमा? होटेलमा बस्नुहुन्छ है, होटेलमै बस्नुहुन्छ नि है। अनि पहिला पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँ? यतै काठमाडौँ वरपर बस्नुहुन्थ्यो हो, ठमेल वरपरतिर बस्नुहुन्थ्यो। अनि छोराछोरीहरूले त पढिरहेछन् नि? पढिरहेछन् है। दाइ, अनि बोल्न नसक्दा कति गाह्रो लाग्छ? अनि यहाँ आएर दिउँसभरि बस्नुहुन्छ हो? 1-2 घन्टा बस्नुहुन्छ नि, खाना खान जानुहुन्छ हो? अब खाना खान जाने, म दिन्छु तपाईँलाई खाना खाने पैसा म दिन्छु। अनि सुन्नु न, छोरा छोरी, छोरा एउटा, छोरी एउटा, दुईजना होइन? कति कति वर्षको भयो? 11, 16 वर्षको छोरी, छोरा कति वर्षको? 5 वर्षको, 10 वर्षको, 5, 5, 10 वर्षको होइन? तपाईँ यसरी आउँदा छोराछोरीको याद आउँछ कि आउँदैन मनमा? पैसा छैन है, म थोरै दिन्छु, खाना खाना पैसा दिन्छु ल। ल, यो चाहिँ मेरो भगवान्को तर्फबाट। आज म यहाँ भिडियो बनाउनु सोचिरहेको होइन, तर म भिडियो बनाउँछु हजुर जस्तो दुःख पाएको मान्छेको है। यो चाहिँ लिनुहोस् ल, यहाँ 500 रुपियाँ छ ल बुवा है। अनि कति वर्ष लाग्नु पऱ्यो? 50 लाग्नु भयो। अनि घरमा कहिले जाने तपाईँ? 2 गते जाने हो? अब आउने 2 गते हो? अब यो फागुन चलिरहेको छ होइन, चैतको 2 गते जाने हो? 2 महिनापछि जाने? यो ठुलो पूजा भएपछि जाने, यहाँको पूजा स्वयम्भूको पूजा सिद्ध्याएर जाने होइन त? ए ल ल, ख्याल गर्नु। तपाईँको मैले यहाँ भिडियो बनाएको छु, ठिक छ बनाउँदा? ल सबैले यसो गरिदिनु, हेलो गरिदिनुहोस् है। खुसी लाग्यो कि दुःख लाग्यो? खुसी लाग्यो। ल खाना खानुहोस् ल, राम्रै खाना खानुहोस्, आफ्नो ख्याल गर्नुहोस् है त। ल हस्, ल गोजीमा राख्नुहोस्, अब खाना खानुहोस् है त। यो चाहिँ मेरो हजुरलाई मेरो भगवान्को तर्फबाट, मेरो भगवान्को तर्फबाट है। ल खुसी हुनुहोस् ल। ल सबैलाई धेरै माया धेरै सम्झना छ। मेरो नाम कृष्ण र धेरै पछि भिडियो बनाउन आएको छु है। र केही समय म यस्तै छु हेर्नु, मलाई डिप्रेसन भइरहन्छ, के के कुराले म तनाव अवस्थामा हुन्छु। र अब चाहिँ म फ्रेस भइसकेको छु र ब्याक टु फेरि वर्कमा छु। सबैले साथ दिनु होला, माया दिनु होला, त्यही भन्न चाहन्छु। हस्त नमस्कार, तपाईँको प्रत्येक पल शुभ बितोस्। हस्त नमस्ते।
बाटोमा बसेर आफ्नो शरीर देखाएर जिन्दगीका हरेक पाइलाहरूसँग जुधिरहेका 50 वर्षीय रमेश दाईको कथा आज हामीले तपाईँलाई देखायौँ। बोल्न नसक्ने जुम्ला घर भई हाल स्वयम्भूको ओह्रालोमा बसिराख्नु भएको एक दाईको जिन्दगीको कथा तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै गर्नुहोला।